यो वीरेन्द्रनगरमा यो समुदाय थारू समुदाय धेरै इतिहास र एउटा परम्परा बोकेको समुदाय हो। यो वीरेन्द्रनगर स्थापना हुनुभन्दा पनि अगाडि यहाँको आदिवासीहरूले चिनिएको समुदायको नाच, यो झाँकी हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। यस झाँकीलाई आदरणीय जनसमुदायहरूले तालीसहित यसलाई स्वागत गरिदिनु म अनुरोध। हाम्रो यो वीरेन्द्रनगरको थारू समुदायको झाँकी नाचलाई अब यहीँ समापन भएको छ, म जानकारी गराउन चाहन्छु। अब हाम्रो कार्यक्रम सुरुवात हुन गइरहेको छ। यस आजको यो वीरेन्द्रनगर माओवादी केन्द्रको वीरेन्द्रनगरको तेस्रो सम्मेलन र खबरदारी सभालाई औपचारिक रूपमा सुरु गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वीरेन्द्रनगरका सचिव गङ्गराज काफ्लेलाई यो माइक हस्तान्तरण गर्दै सभाबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्ध तपाईँ सम्पूर्ण उपस्थिति जनसमुदायलाई मेरो क्रान्तिकारी अभिवादन। म यो झाँकी सँगसँगै आजको यो कार्यक्रम अलिकति केही ढिलो भइसकेको हुँदा म कार्यक्रम सञ्चालन तत्कालै गर्ने जमर्को गर्दैछु। यसमा यो कार्यक्रम भ्रष्टाचार, विकृति र विसङ्गति साथसाथै यो नगर सम्मेलनको उद्घाटनको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि हाम्रो पार्टीका युवा नेता नगर अध्यक्ष मदन पङ्गालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव पूर्व गृहमन्त्री कर्णाली प्रदेशका युवा नेता शक्तिबहादुर बस्नेतलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि निवेदन गर्दछु। यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य सुर्खेत जिल्लाका इन्चार्ज साथै सुर्खेत कारागारका जेल प्रहरी जगबहादुर मल्ललाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य कर्णाली प्रदेशका माननीय पूर्व कर्णाली प्रदेशकै पूर्व अर्थमन्त्री इन्द्रमान विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य सीता नेपालीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य कृष्ण गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य हरिमाया शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।